हामी त फेरि आयौँ है एउटा कार्यक्रम लिएर, खित्कौली भन्ने कार्यक्रम।
अन्त हरेक आइतबार नेपाल एफएम 91.8 मा क्या।
ए मैया, कार्यक्रम सुरु गर्ने होइन र भने?
फेरि आज यो गुप्त कहाँ गएको नि, जतिखेर नि यस्तै रिसाएर आउँदैन, यो जहिले नि ढिलो गर्छ क्या।
होइन, अस्ति पनि यो गुप्ते त झोक्केर निस्क्या थियो होइन, वार्ताको कुरा पनि गरेका थियौँ नि हामीले। त्यो कुरोमा त उसले ठिकै हो भने झैँ पो कुरा गरेका थियो त, आज फेरि छैन, कता गयो होला च्याठेर गएको त्यो गुप्ते?
क्या भने नि, हाम्रो देशको स्थिति जस्तै हो क्या त्यसको दिमाग पनि क्या, जतिखेर नि बदलिरहन्छ, केही ठिक निर्णय गर्दैन क्या त्यो त, पछाडि छ क्या दिमाग पछाडि। अब त सुरु गर्नुपर्ने आउँदैन त्यो, जहिले नि न्यु खोज्छ, आज त सुरु गरिदिने, त्यही हुनुपर्छ भनी कहाँ छ र, होइन र?
जुङ्गे काजी, म त आएको छ है। खालि यो मैयाले त मलाई गाडी आउँछु भन्दा भन्दै भन्दा भन्दै मलाई त खालि गाली पो गरेर बसेको रहेछ। आज त बिद्धि कसम मैले छोड्दैन जुङ्गे काजी।
लु गुप्ते पनि त आइपुगिहाल्यो नि, अब कुरो मिलेन त भने अब भने हामी सुरु गर्नुपर्छ।
कुरो चाहिँ मिलेको छैन जुङ्गे काजी, अस्ति पनि मिलेन, अहिले पनि मिलेको छैन। तैँले यहाँ जान्ने भएर कुरो मिल्यो भनेर भन्छ, मेरो मनको कुरो बुझेको छ तैँले, त्यसै कुरो मिल्यो भनेर जान्ने भएर पो कराउँछ गाडी।
भन्नेको रहेछ हो यो गुप्ते, जतिखेर नि गरिरहन्छ।
अब सधैँ त्यसै गरी निमोठिएर बसेर पनि काम चल्छ कि व्यवहार चल्छ कि के त भने, होइन र भने? ए गुप्ते, आज त वार्ता गर्नुपर्छ भने क्या?
अस्ति पनि त वार्ता गर्छु भनेकै थियो नि, अहिले कसरी वार्ता गर्ने नगर्ने भनेको छ र मैले? अस्ति पनि त गर्छु भनेको, अस्ति किन मानेन, नजानी कुरा गर्छ।
ए बाबा, वार्ता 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 भन्दा भन्दा टाउको खायो बाबा, काम गर्नु पर्दैन?
पर्छ नि, अब कुरो भने त्यसै हो। अब पनि हामी गनगन गनगन आफै गनगन गरिरह्यौँ भने अनि कहाँ हुन्छ र भने, कुरो त अगाडि बढाउनु पर्यो नि, होइन र भने?
उसो भए सुरु कताबाट गर्ने हो त नि, होइन? के के छ आज कार्यक्रममा?
लु लु, म आजको कार्यक्रममा के के कुराहरू गर्ने होला त भनेर म यसो मेलो मेसो पोको पुन्थुरो फुकाउँ है त भने। आजको कार्यक्रममा पनि सधैँकै जस्तो त्यो त्यसो होइन यसो पनि राख्ने नै हो के रे, अनि केही ठट्यौली, त्यसपछि अर्को एउटा दनक पनि दिनै पर्यो। यो कवितामा दनक, यो कविताको दनकको कुरा गर्दा चाहिँ सिस्नो पानीले एकपटक एउटा उदेक लाग्दो प्रतियोगिता आयोजना गरेको थियो। अब हाम्रो देशमा धेरै प्रतियोगिताहरू हुँदै आएका छन्, त्यसमध्येको एउटा प्रतियोगिता चाहिँ छ। त्यो प्रतियोगिताको ट्वाक्कै शीर्षक भनिदिने हो भने छक्कै पर्नुपर्छ के सबैलाई। त्यो भनेको चाहिँ कसकी स्वास्नी राम्री प्रतियोगिता, यो प्रतियोगिता सुनाइदिने नै हो के रे। त्यसपछि अनि हामी कहाँ एकजना बडो असाध्यै हँसाउने खालको मान्छे, अब फेरि जोकर नै चाहिँ होइन, मान्छे डाक्टर हो। अब डाक्टर माधव पोखरेलका गजबका घतलाग्दा ठट्टा फेला पारेका छौँ, अब त्यही ठट्टा पनि पठाइदिने होला। अनि त्यसपछि यो बाङ्गो गीतको कुरा गर्ने हो भने धीरेन्द्र प्रेमर्षिकै एउटा बाङ्गो गीत त्यो पनि बजाइदिने होला। अनि यस्तै ठट्टा ठट्यौली खतरा खोत्रुक गर्दै नवराज कणेलले तयार गरेको एउटा घुएत्रो पनि, त्यो घुएत्रो पनि पड्काइदिने होला। अब यस्तै यस्तै गरेर आजको कार्यक्रम सक्नु पर्ला नि त, होइन र भन्या? एक दुईवटा मुक्तकहरू पनि यसो छोटा कविता क्या ट्वाक्क प्वाक्क हान्ने खालका कविताहरू पनि सुनाइदिनै पर्ला। अब यस्तै यस्तै गरेर आजको कार्यक्रममा यिनै खतरा खुत्रो कुराहरू जम्मा पारेका छौँ है हामीले त।
अब सुरु गरौँ आज कार्यक्रम क्या। ट्वाक्क टुक्क प्वाक्क पुक्क भन्छन् नि सानो सानो खालका छोटा छोटा मुक्तक क्या, मुक्तकबाट ल ल सुनौँ।
अनि आज चाहिँ हामीहरूले दुईवटा मुक्तक फेला पारेका छौँ। त्यो कृष्ण सुवेदी निराकार भन्ने चन्द्रगढी झापाका एकजना आफूलाई कवि कवि भन्ने खालका ती कृष्ण सुवेदी निराकारका दुईवटा मुक्तक चाहिँ मैले यहाँ भनी पठाउन खोज्दैछु क्या। एउटाको शीर्षक छ घुस खाने जुक्ति। ए हजुर, हाम्रो अड्डामा परम्परा नै यस्तै बसिसकेको छ। बेलुका अलिकति थैली हाकिम साहबलाई पनि दिनै पर्छ। अनि हजुर, चोकका रेस्टुरेन्टहरू पनि हाम्रै आशमा बाँचेका छन्, तिनलाई पनि अलिअलि साँझमा दक्षिणा दिनै पर्छ। त्यसैले ए हजुर, बक्सिस लिने हाम्रो रहर होइन, बाध्यता हो। बरु राजस्व घटाएरै भए पनि अलिकति बक्सिस त लिनै पर्छ। बरु राजस्व घटाएरै भए पनि अलिकति बक्सिस त लिनै पर्छ। अर्को टुक्रा छ डाक्टरको विवशता। सरकारी अस्पतालमा मैले रोगी जाँच्दा 100मा 3 मात्र निको भए। सरकारी अस्पतालमा मैले रोगी जाँच्दा 100मा 3 मात्र निको भए। आफ्नै नर्सिङ होममा रोगी जाँच्दा 100मा 3 मात्र अन्त गए। मेरो पेसा त रोगी बचाउने र पैसा कमाउने मात्र हो। अब सरकारी अस्पतालमा मात्रै जाँचौँ कि नर्सिङ होममा? अब सरकारी अस्पतालमा मात्रै जाँचौँ कि नर्सिङ होममा? म त साह्रै नै दोधार भएँ।
कुरो चाहिँ त्यहाँ मात्रै होइन जुङ्गे काजी, त अरू कुरामा नि दोधारमा पारेको छ। अघि मलाई सोध्यो के दिने भनेर, अहिलेसम्म मलाई सोधेकै छैन, मसँग बोलेकै छैन। मैले आज विद्धि कसम छोड्दैन, म छोड्दैन भनेपछि छोड्दैन छोड्दैन।
कसलाई समातेर राखेको छस् है तैँले? जतिखेर पनि छोड्दिन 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 भन्छ बाबा।
होइन, अब यो च्याठिने र झक्किने कुरा नगर है गुप्ते। अब वार्ता गर्नुपर्छ भनेकै हो, वार्तामा बस्ने कुरा पनि गरेकै हो। अब वार्ता त सुरु गरौँ न, त्यसपछि हुने कुरा त हुँदै गर्छ नि, होइन र भने?
हो नि।
कुरो त जुङ्गे काजीले राम्रै गर्यो। आज त म वार्ता जसरी नै सफल बनाएर जान्छु भनेको छ, नत्र मैले छोड्दै छोड्दैन, विद्धि कसम छोड्दैन आज।
हे बाबा, तिम्रा विधि कहाँ छन्? भए हुन्छन्, नभएको कताबाट आउँछ?
फेरि हाँसेर मलाई जिस्क्याएको छ जुङ्गे काजी। अहिले जिस्क्याएको जे भए पनि सबै कुरो छोड्दे, अहिले चाहिँ के दिने भन्।
ल ठिकै छ, यो वार्ताको कुरा गर्दै गरौँला। ए मैया, गुप्तेलाई पेच पर्ने गरी चाहिँ नभन है, नभन, फेरि रिसाउँछ नराम्रोसँग। असाध्यै अनौठो खालको रिस छ के यो गुप्तेको। लौ, आजको कार्यक्रममा अर्को एउटा कुरा पनि दिउँ। त्यो कुरा के दिने त भन्दा,
ठट्यौली क्या ठट्यौली।
लौ एउटा ठट्यौली नै हानिदेऊ न त है ट्वाक्क।
ठट्यौली हान्ने भनेर भन्यो, त्यो शीर्षकको ठट्यौली हान्छ।
लौ, त्यो ठट्यौलीको शीर्षक चाहिँ व्यापारीको बुद्धि भने। हेरौँ न कस्तो रहेछ यो व्यापारीको बुद्धि।
एकजना व्यापारीको छोराले एसएलसी राम्रोसँग पास गरेछ। यसको खुसियालीमा उसले चाहिँ 1 किलो लड्डु किनेर आफ्नो बुवालाई दिँदै भनेछ।
बाबा बाबा, मैले गणितको परीक्षामा 100मा 95 ल्याएँ नि।
नालायक, यो पनि खुसी हुने कुरा हो कहीँ?
100मा 95 ल्याउनु भनेको एकदमै राम्रो त हो नि।
वाइयात, हामी 100को मालबाट 150सम्म ल्याउँछौँ, तैँले भने 100मा पनि 5 घटाइस्, तँलाई गोरु।
कस्तो कुरा गरेको, नयाँ शैलीले सोच्नुपर्छ भन्ने कुरा त यो जोगाट नि सुन्यो नि। व्यापारीले भनेन 100को 150 मनाउँछु भनेर। मेरो वार्ताको कुरो गर्नु पर्दैन, पहिलाको कुरोलाई नयाँ कुराले सोच्नुपर्छ। हामीले कार्यक्रममा त दिएको छ नि जुङ्गे काजी, त्यसो होइन यसो, त्यसलाई भन्दा अब
कुरा भनेको साँच्चै नै आयो है। अब ल, अब वार्ताको कुरा छ। वार्ता भन्ने कुरा पनि नयाँ कुरो गर्नकै निम्ति गर्ने हो क्या। अब पुरानै कुरो गर्नका निम्ति, पुरानै रगडा झगडा गर्नको निम्ति त कहाँ वार्ता गरिन्छ र भने। अब यो पहिले पहिलेका उखानहरू काम लाग्न छोडे, पहिले पहिलेका धेरै कुरा काम लाग्न छोड्दै छोड्दै गएका छन्। त्यसो भए हुनाले अब यो उखान पनि हिजो आजकै कुरासँग मिल्दो जुल्दो बनाउनु पर्छ, नत्र भने काम लाग्दैन। त्यसैले यो त्यसो होइन यसो भन्ने कुरातिर लागौँ है त हामी।
बाघको छालामा स्यालको रजाई।
त्यसो होइन यसो।
नातिनीको कुर्ता सुरुवालमा हजुरआमाको रजाई।
सबै चोर साधु भए खरानी कसले घस्ने?
त्यसो होइन यसो।
सबै चोर साधु भए पुलिसको खल्ती कसले भर्ने?
अगुल्ठोले हान्या कुकुर बिजुली चम्किँदा तर्सन्छ।
त्यसो होइन यसो।
स्वास्नीले कुटेको पै चुरा बस्दा पनि तर्सिन्छ।
अजिङ्गरको आहारा दैवले जुराउँछ।
त्यसो होइन यसो।
कमिसन खोरको आहारा ठेकदारले पुर्याउँछ।
भदौमा आँखा फुट्या गोरु जहाँ पनि हरियो देख्छ।
त्यसो होइन यसो।
भन्सारमा आँखा फुटेको हाकिम छोराको आचीमा पनि सुन देख्छ।
अब म त अलि पुरानो जमानाको मान्छे जुङ्गे काजी, तैपनि मैले नयाँ कुरो सोच्न थालेको छ। नयाँ नयाँ कुरा हुन्छ भन्छ, काठमाडौँमा त नयाँ नयाँ कुरो गरेको छ अरे भन्ने पनि सुनेको थियो। कस्तो प्रतियोगिता भएको छ मलाई सुना त, नत्र मेरो आज जोक चलेको छ, मैले छोड्दैन, विद्धि कासम छोड्दैन।
होइन, यो गुप्ते त सधैँ झक्केर पो आउने गरेको छ। अनि घरमा यो गुप्तेलाई श्रीमतीले चड्कन चिउरा चखाउने गरेको छ कि क्या हो?
त्यही भने क्या, मलाई पनि त्यस्तै लाग्छ क्या, यो मान्छे त्यस्तै छ भनेर।
यो संसार यस्तै छ है, यो संसार यस्तै छ। अब कसैकी श्रीमतीले कुटेर पठाउँछन्, अब कसैकी श्रीमतीले असाध्य माया पनि गर्छन्। अब माया गर्ने र कुटपिट गर्ने कुरा एकातिर, यहाँ भने कुरो अर्को छ है फेरि। अब हिजो आज उदेक उदेक लाग्दाका चाहिँ प्रतियोगिता हुने गरेका छन्। यहाँ एउटा प्रतियोगिता को कुरा पो गर्न खोजेका छौँ है हामीले, होइन र भने अर्जुन पराजुली भन्ने एकजना नाम चलेका कवि छन् नि, त उनले एउटा कवितामा दनक दिएका छन् के त्यो यो दनक चाहिँ कसकी श्रीमती राम्री भन्ने एउटा प्रतियोगितात्मक दनक सुनाउन त कस्तो रहेछ लौ।
मानिलिनुहोस् एकछिन, यो एकाडेमी होइन, यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो र यो बानेश्वर हो। त्यहाँ एउटा सुन्दरी प्रतियोगिता भइरहेको छ। अहिले थरी थरीका सुन्दरी प्रतियोगिताहरू हुन्छन्, अब त्यो तपाईँहरूलाई थाहा छ। अब यहाँ चाहिँ एउटा श्रीमती सुन्दरी प्रतियोगिता हुँदैछ। त्यो श्रीमती सुन्दरी प्रतियोगिताहरूमा कस्ता श्रीमतीहरूले भाग लिन्छन् त्यो यहाँहरूलाई थाहा नै छ। यो प्रतियोगितामा अरू धेरै अरू मान्छेहरूले पनि भाग लिएका छन् श्रीमतीहरूले। र यहाँ हामी 5 जना निर्णायक मण्डल, म पनि निर्णायकभित्र पर्छु। उहाँ 4 जनाको श्रीमती पनि र मेरी श्रीमतीले पनि यो प्रतियोगितामा भाग लिएकी छन्। यसको तपाईँहरूलाई अलिकति ब्याकग्राउन्ड, यसको चाहिँ नि सभापतित्व गर्दै हुनुहुन्छ हाम्रो नरनाथ लुइटेल। स्वास्नी कसकी राम्री, अब आफ्ना आफ्ना स्वास्नीहरू आफ्नै आफ्नै किसिमका हुन्छन्, त्यो यहाँ म वर्णन गर्छु। स्वास्नी कसकी राम्री, डलर कान्तकी, डलर कान्तकी नाका छलेर आएकी, सुन कान्तकी सुनका लाप्सा खाएकी, कमिसन गालेकी दुधको तर अङ्कुशेले तान्ने, भूतपूर्व भालेकी खोर्सानीको रुखमा झटारोले हान्ने, बियर बहादुरकी मदिरा बसेको पिरा जस्ती, नगदनाथकी कटबाँसको चिरा जस्ती, ढोका ढुकुवाकी किरा लागेको जिरा जस्ती, कान फुकुवाकी जर्दा पानको बिरा जस्ती, भन्सार छिरुवाकी पिँडालुको गानु जस्ती, जनता पिरुवाकी मुख नमिलेको मानु जस्ती, बिरबलको टुक्का बिर्साउनी तपाईँकी हजुरबाको हुक्का बिर्साउनी मेरी, बिरबलको टुक्का बिर्साउनी तपाईँकी हजुरबाको हुक्का बिर्साउनी हाम्री, सभापति महोदय स्वास्नी कसकी राम्री। नन्द माथि चढेकी कुनै, नन्द माथि चढेकी कुनै, भाउजू न्याकेकी कुनैले, चुल्ठो खैँचेर सासु हाँकेकी कुनैले, दायाँ आँखोले बायाँ आँखो ताकेकी कुनै, दायाँ आँखोले बायाँ आँखो ताकेकी कुनै, सन्तानले डाँडा काँडा ढाक्दा पनि नथाकेकी कुनै, दायाँ आँखोले बायाँ आँखो ताकेकी कुनै, सन्तानले डाँडा काँडा ढाक्दा पनि नथाकेकी कुनै, आमा मल थुप्रेकी, सासू ढलमुखेकी, बहुमत बढेकी, दुई तिहाई फुकेकी, एनजिओ थापेर अनुदान ढुकेकी, टेलिभिजन चहार्दै ट्वाक फुकेकी, सासू बुहारीको बिचमा भिलेन बनेकी, महिला मुक्तिका लागि सौता बनेकी, कसैकी रबर जस्ती लोकती, कसैकी चाकु जस्ती चाम्री। सभापति महोदय, स्वास्नी कसकी राम्री? मेरी मितकी, मेरी मितकी तपाईँकी साथीकी, मेरी मितकी तपाईँकी साथीकी, सौता मुनिकी सौता माथिकी, टुल्ठो किनेकी कपाल साटेकी, कुनै त्रिभुजकी कुनै चार पाटेकी, हजुरबाकी डार्लिङ हजुरआमा नातिकी, कामको नाममा हात लाग्यो जिरो, कुनै स्वास्नी खाली सिसीकी, कुनै स्वास्नी बासी चाउ चाउकी, कुनै स्वास्नी खाली सिसीकी, कुनै स्वास्नी बासी चाउ चाउकी, छिपिएकी स्वास्नी छोराकी, कलिली स्वास्नी बाउकी, केस खौरिनी होइन देश खौरिनी नाउकी, गाला ब्युटी भएकी तपाईँकी, डाला ब्युटी भएकी हाम्री। सभापति महोदय, स्वास्नी कसकी राम्री? धोक्रे कान्छाकी बोक्रो जस्ती, भात भक्तकी घोक्रो जस्ती, कुनै आगो जस्ती, कुनै हिउँ जस्ती, कुनैको मुख सियो धागोले सिउँ सिउँ जस्ती, कुनै अस्जिलोमा फलेकी फर्सी जस्ती, कुनै दुधालु गाई जर्सी जस्ती, सुकुम्बासीको छाप्रो बिर्साउनी तपाईँकी, तारी गाईको थाप्रो बिर्साउनी हाम्री। सभापति महोदय, स्वास्नी कसकी राम्री? ओठले दाँत नछोपिँदैमा के भो? ओठले दाँत नछोपिँदैमा के भो? दाँतले ओठ छोपिनी। ओठले दाँत नछोपिँदैमा के भो? दाँतले ओठ छोपिनी। फुल मकै नटोकिनी, गोटा परेको बोली, गालाको गोली गाँठोमै पोकिनी, नाकका पोराहरू ढोकिँदै जिब्रो टोकिँदै निस्किएको बोली उही पनि गोल खाडीमै गएर ठोकिनी। जिउले नेता नेता जनाउनी, जिउले नेता नेता जनाउनी, लुगामा लोग्नी मान्छे गनाउनी, जिउले नेता नेता जनाउनी, लुगामा लोग्नी मान्छे गनाउनी, मुजा सुतेका गाला छन् इनामेल पोतेका रौँ, मुजा सुतेका गाला छन् इनामेल पोतेका रौँ, भाग लिने स्वास्नी छन् नम्बर दिने लोग्नी छौँ, तपाईँकी दुई जिउकी मेरी दाम्री। सभापति महोदय, स्वास्नी कसकी राम्री? अब हाम्रो यहाँ निर्णायक मण्डलको बाट अब निर्णय तपाईँले समक्ष प्रस्तुत हुन्छ। स्वास्नी कसकी राम्री?
श्रोताहरू, ठुलो समस्या हाम्रो काँधमा आइलागेको थियो, स्वास्नी कसकी राम्री छुट्याउनु छ र हामी पाँचजना थियौँ निर्णायक मण्डलमा। यो गरुङ्गो जिम्मेवारी अर्थात् प्रतियोगिताको परिणाम सुनाउन हामी जुटेका थियौँ। पाँचैजना बीच घोर घमासान वाद विवाद संवाद सबै कुरा सम्पन्न भयो, देखिहाल्नुभयो त्यहाँ बसेर। तर विवाद टुङ्गिएन। साँच्चै स्वास्नी कसकी राम्री कसकी राम्री। अनि अन्तत एउटा टुङ्गोमा चाहिँ हामी आइपुग्यौँ। के टुङ्गोमा पुग्यौँ भने मैले जे निर्णय सुनाउँछु त्यो चाहिँ निर्णायक मण्डलमा रहेका सबै सदस्यहरूको त्यसमा चाहिँ स्वीकार्य छ, त्यसमा विमति छैन, जे सुनाउनुहुन्छ त्यो चाहिँ सदर हुन्छ भनेर उहाँहरूले यहाँ निर्णय कपीमा दस्तखत गरेर मलाई दिनुभएको रहेछ। त्यसकारण म अब आफ्नो निर्णय म सुनाउँदैछु। यताकालाई उताकी स्वास्नी राम्री, यताकालाई उताकी स्वास्नी राम्री, उताकालाई यताकी स्वास्नी राम्री, नेतालाई चम्चाकी स्वास्नी राम्री, चम्चालाई नेताकी स्वास्नी राम्री, यतालाई उताकी स्वास्नी राम्री, उतालाई यताकी स्वास्नी राम्री, नेतालाई चम्चाकी स्वास्नी राम्री, चम्चालाई नेताकी स्वास्नी राम्री, हाकिमलाई पिउनकी स्वास्नी राम्री, हाकिमलाई पिउनकी स्वास्नी राम्री, पिउनलाई हाकिमकी स्वास्नी राम्री, खोया बिर्के खाएर हेरे पनि, खोया बिर्के खाएर हेरे पनि, चस्माले छिर्के लाएर हेरे पनि स्वास्नी त मेरै राम्री। धन्यवाद। अब चाहिँ हामी कुरा गरौँ न एउटा ठट्यौलीको। ठट्यौली पनि गजबकै छ नि है। ठट्यौलीको शीर्षक पनि त सुनाइदिउँ है। त्यो के भने काग बढ्ता बाठो भयो भने कुन्नी के खान्छ।
तपाईँको लागि अर्को प्रश्न छ, काग धेरै बाठो भयो भने के खान्छ? अप्सन ए भात, अप्सन बी चना, अप्सन सी पानी, अप्सन डी आची। तपाईँको समय सुरु भयो अब।
हेर्नुहोस्, यो प्रतियोगितामा सबभन्दा गाह्रो क्वेसन मलाई यही लाग्यो। अब आफू त सोझो मान्छे, के खान्छ के खान्छ, तपाईँले बिहान बिहान जे खाने गर्नुभएको छ त्यसले पनि त्यही खान्छ होला नि।
मलाई चाहिँ आजको जोक चाहिँ त्यति राम्रो लागेन कि जुङ्गे काजी, कस्तो के खान्छ भन्ने पनि थाहा नहुने कस्तो मान्छे होला। अब चाहिँ नवराज काँडेल चाहिँ गुयात्रो लिएर आएको छ क्या, कसरी घुमाउँदो रहेछ गुयात्रो हेरौँ न त कसरी घुमाउँछ।
सुन्नुहोस् न।
के भन न।
हजुरले मलाई घुम्न नलगाए कति भइसक्यो, आज घुम्न जाउँ न कहीँ बाहिर।
आज त अलिकति काम छ। हेर, यो संविधान सभाको चुनाव हुन्छ नि, ओ त्यही दिन घुम्न जाउँला ल।
जतिखेर नि ठट्टा मात्र गर्नुहुन्छ कि हजुर त।
होइन साँच्ची भने ल, मङ्सिरमा भइहाल्ने भएछ क्यारे, त्यही बेलामा जाउँला नि घुम्न।
कुन चाहिँ मङ्सिरमा?
ए यही मङ्सिरमा, 64 मङ्सिरमा।
कुन चाहिँ 2000को कि 3000कोमा?
खै त्यो त मलाई नै थाहा छैन।
ए अब धेरै भयो क्या जिस्का, कति भइसक्यो, आज डिनर गर्न बाहिर जाउँ क्या।
अब त्यो 3000कोमा हुन्छ भने चाँडोमा जाउँ न त। मेलम्ची खानेपानी जुन दिन काठमाडौँ आउँछ त्यो दिन नुहाइ धुवाइ सफा सुग्घर भएर घुम्न जाउँला नि, घुम्न गएको नि मजा आउँछ।
उसो भए त गएको गयो, त्यो भन्ने मेलम्ची कहिले आउने हो कहिले आउने हो, कति वर्ष भइसक्यो अहिलेसम्म नआएको मेलम्ची, अब आएको आइयो त्यो।
तिमीले समाचार सुने छैनौ? मेलम्ची आउँछ अरे के, चाँडै आइपुग्दैछ।
उसो भए त समाचारमा भनेको थियो नि जेठमै संविधान सभाको चुनाव गराउने भनेर, गराइगयो त्यसले।
ल ठिक छ, यो मेलम्चीको कुरा पनि छोडिदिउँ ल। यो वन तस्करहरू छन् नि, तिनलाई सरकारी मान्छेहरूले जहिले संरक्षण दिन छोड्छन्, त्यही दिन चाहिँ हामीले देशमा ए केही भए पनि भ्रष्टाचार कम भएछ भनेर त्यो दिन खुसियाली मनाउनु घुम्न जाउँला नि त बुढी।
त्यसो भनेर कहाँ हुन्छ र? यस्तै कुरा गर्ने हो भने त राजालाई खै ऊ कहिले निकाल्ने भने त्यही दिन डिनरमा जानुपर्ने होला होइन, हामीले त्यो दिनसम्म कहिले कुरिरहने हो।
Good idea. ल तिमीले एकदम ठिक कुरा भन्यौ। यो रायमाझी आयोग बनाएको छ नि, हो त्यो रायमाझी आयोगले सिफारिस गरेका मान्छेहरूलाई जुन दिन चाहिँ कारवाही हुन्छ हो त्यही दिन घुम्न जाउँला।
उसो भए मेरो धोको कहिले पुरा नहुने भयो।
होइन हुन्छ के हुन्छ, यो रायमाझी आयोगले सिफारिस गरेका मान्छेलाई त चाँडै कारवाही हुन्छ अरे।
गरिगयो नि। अब उसो भए त देशले कुन जुनीमा प्रगति गर्नु, राजा कुन जुनीमा हट्नु, रायमाझीको त्यो मान्छेहरूलाई कहिले के के गर्ने भने त्यो गर्नु।
डिनर गइन्छ क्या हामी, एकदम गइन्छ। अब नयाँ नेपाल बन्दैछ, नयाँ नेपाल बनेपछि जानुपर्छ नि।
कति बन्नुपर्ने हो यो नयाँ नेपाल? बनिसक्यो त नयाँ नेपाल।
के रे नयाँ नेपाल बनिसक्यो रे, अनि मैले किन थाहा नपाएको?
कस्तो थाहा नपा, उताबाट सिमाना मिच्दै मिच्दै आएर उसले त सानो देश झन् सानो बनाइरहेको छ, पुरै नक्सा परिवर्तन हुने बेला भइसक्यो, अनि नयाँ नेपाल भएन
के रे त्यसरी पो नयाँ नेपाल भएको? हे तेरिका, मैले त्यस्तो भने होइन कि, अर्कै किसिमले नयाँ नेपाल भएपछि घुम्न जाउँला भने।
त बन्यो नयाँ नेपाल। म गएँ अब माइती, जतिखेर नि यत्तिकै न्यु खोजिरहेको हुन्छ यो मान्छेले।
माइत जाने रे? हे तेरिका, नजाउ न माइत।
किन खाना कसले पकाएर खुवाउँछ भन्ने पिर लाग्यो होला होइन। आज त म माइत गएरै छाड्छु, जहिले भयो यत्तिकै न्यु खोजेको छ, कति बस्ने यो घरमा थन्केर।
साँच्चै जाने माइत?
अनि के त?
हे तेरिका, ल चाँडै आऊ है त।
हुन्छ हुन्छ, जुन दिन मल्लिक आयोगले सिफारिस गरेको मान्छेहरूलाई कारवाही गर्छ नि त्यही दिन आउँछु म हजुरको घरमा।
के रे साँच्चीकै रिसाइने बुढी त। अब ऊ माइत गइहाल्छ, म पनि ससुराली गएर उसलाई बोलाउनु पर्ला, त्यहाँ पनि बोल्छ कि बोल्दिनँ फेरि। हेत्तेरिका।
ससुरालीमा बलि डुलेर भुँडीमा मिठाई हुलेर बुढीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो। ससुरालीमा बलि डुलेर भुँडीमा मिठाई हुलेर, हे ससुरालीमा बलि डुलेर भुँडीमा मिठाई हुलेर बुढीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो, पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो। सालीको लोग्नेको पालीमा पिएको जागिर पाएथ्यौँ, शपथ खाएको दिनैमा उधारो मासु खाएथ्यौँ।
सालीको लोग्नेको पालीमा पिएको जागिर पाएथ्यौँ, शपथ खाएको दिनैमा उधारो मासु खाएथ्यौँ। सालीको लोग्नेको पालीमा पिएको जागिर पाएथ्यौँ, शपथ खाएको दिनैमा उधारो मासु खाएथ्यौँ, उधारो मासु खाएथ्यौँ। अब त बुढी ढाक्रिनी भई, धामिनी होइन झाँक्रिनी भई, भात खान पनि बोलाउन पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। अब त बुढी ढाक्रिनी भई, धामिनी होइन झाँक्रिनी भई, हे अब त बुढी ढाक्रिनी भई, धामिनी होइन झाँक्रिनी भई, भात खान पनि बोलाउन पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो, पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। ससुराली मावली डुलेर, भुँडीमा मिठाई हुलेर, बुढीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। ससुराली मावली डुलेर, भुँडीमा मिठाई हुलेर, हे ससुराली मावली डुलेर, भुँडीमा मिठाई हुलेर, बुढीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो, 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 ज्यानलाई पर्नु पिर पर्यो।
अब के छ जुङ्गे काजी, भन अब के दिने?
वार्ताको कुरा चाहिँ गर्दै गरौँला। अहिलेलाई चाहिँ एउटा ठट्टा, यो डाक्टर माधव पोखरेल भन्ने एकजना हुनुहुन्छ डाक्टर। यो डाक्टर के को डाक्टर के को डाक्टर भन्ने कुरातिर खोजी पासुली नगरौँ। उहाँको ठट्टा सुन्दा भने चाहिँ उहाँ ठट्टाकै डाक्टर हो कि झैँ जस्तो पनि छ। त्यसो भए हुनाले सुनौ न, यो डाक्टर माधव पोखरेलको ठट्टा कस्तो रहेछ। माधव पोखरेलकै आवाजमा सुन्ने हो कि होइन र भने?
भइहाल्छ नि।
हेमचन्द्र पोखरेलले आनन्द एकपल्ट दिनुभएको छ। धनकुटा क्याम्पसमा उहाँलाई कसैले सोधेछ आनन्द भनेको के हो? त हेमचन्द्र दाइले जवाब के दिनुभएछ भने काठमाडौँमा झारिएको होस् र काठमाडौँमा आफ्नो डेराबाट 1-2 घन्टा टाढा पुगिएको होस्, दिशा लागेर हुरुक्क होस्, वरपर खोज्दा टोयलेट कहीँ नदेखियोस्, अनि निकै भएर रातो रातो मुख भएपछि बल्ल बल्ल टोयलेट भेटियोस्, त्यो टोयलेटमा पसेर हतार हतार इजारको गाँठो खुस्काउन खोज्दा इजार गाँठो परिदियोस् र त्यो गाँठो खुस्काउनलाई धेरै दुःख भइसकेपछि निकै बेर लागेर गाँठो खुस्कियोस् र अनि त्यस बेला बस्दा जे अनुभव हुन्छ आनन्द भनिन्छ।
त जुङ्गे काजी, यो जोक त सुन्यो तर मेरो माग पुरा भएको छैन। म चाहिँ वार्तामा नबसी छोड्दै छोड्दैन, विद्या काजम छोड्दैन।
नछोड क्या, कसले छोड भने र तँलाई? बस क्या बस, सम्हालेर बस क्या नि। हाम्रो पनि त वार्ता एक दिनमै कहाँ हुन्छ र, देशको जस्तै हुन्छ क्या, 2-4 दिन त चल्नै पर्छ नि। अझ
मेरो माग पुरा गरिदिन्छ त म यहाँ
विधि कसम गरिदिन्छु।
लु कुरो के हो भने यो वार्ता चाहिँ गर्नुपर्छ। अब यो वार्ताको कुरो गर्ने भनेको एकजनाको कुरोले मात्र हुँदैन के, दुवै पक्षको कुरो ट्वाक्क मिल्नुपर्छ। अब यो वार्ता गर्ने भन्ने सहमतिमा आइपुग्यौँ हामी। यो वार्ता सफल पनि पारौँला, अरू वार्ता जस्तो हुँदैन के, ख्याल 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 कुरो हुने छैन, होइन र भने। ल अब चाहिँ एउटा ठट्यौलीको कुरा गरौँ। त्यो ठट्यौली चाहिँ तपाईँको चड्कन भन्ने छ नि, के छ कुरा? लौ लौ मैया।
ए बा, सबैभन्दा मलाई मनपर्ने कुरा आयो नि त तपाईँको चड्कन। आज चड्कन चाहिँ हामीलाई नि कसले पठाउनु भएको छ अरे गुप्ते? भन भन।
आजको चड्कन त हामीलाई किर्तिपुरबाट सुरेश भन्नेले पठाएको छ नि।
शीर्षक पनि भन्दैन बाबु।
अब त्यो चड्कनमा त पुलिसको जागिर भनेर लेखेको छ।
सहरको नामी चोरलाई पुलिसले पक्रेर चौकीमा लगेछ। त्यसपछि इन्सपेक्टरले चोरलाई सोध्यो,
किन यस्तो नराम्रो काममा लागिस् त?
यो सबै हजुर र हजुरका छोराछोरीको लागि मात्रै गरेको हुँ हजुर।
के भनिस् रे?
सर पनि जोक नगर्नुहोस् न। हामीले यस्तो काम गर्न छोड्यौँ भने सरको जागिर के का लागि त? सरकारले सरलाई के को लागि राख्छ त?
ए बा, सुन्यौँ नि होइन, कति राम्रो चट्कन थियो है। अन्त गुप्ते वार्ता गर्ने भन्यो है, मेरो अलि बाहिर जान्छ क्या काम है, भोलि गर्ने ल वार्ता, अहिले जान्छु ल। ल म तपाईँहरूसँग पनि बिदा माग्छु है। ए बा, भन्न त एउटा कुरा बिर्सेछु क्या, हाम्रो कार्यक्रमको ठेगाना पनि लेख्नु पर्यो नि होइन र? ल लेख्नुहोस् ल,
कार्यक्रम खित्कौली, नेपाल एफएम 91.8, post box number 19477, 19477, Rabi Bhawan, Kathmandu.
कार्यक्रमको ठेगाना लेख्नुभयो होला है। ल म मुइया पनि गएँ है आज चाहिँ। ल नमस्ते, बाई बाई।
ल है त, अब मुइया पनि गयो, हाम्रो कार्यक्रमको समय पनि सकियो। अहिलेलाई चाहिँ जाउँ कि भने जस्तो लाग्यो है मलाई त। अर्को आइतबार फेरि आउँछ है, अर्को आइतबार पर्खेर बस्नु पर्यो, हामी चाहिँ फेरि आउँछ। अहिलेलाई चाहिँ अब जुङ्गे काजी र म पनि जान्छ। अहिलेलाई चाहिँ हामीले चाहिँ नमस्ते गर्यौँ है, नमस्ते।
नमस्ते।